वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्कार। आध्यात्मिक कार्यक्रम वास्तविकताको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण दर्शकहरूलाई आजको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि नयाँ साता, एक हप्ताको पर्खाइ पश्चात फेरि कार्यक्रमको नयाँ श्रृङ्खला लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा पनि हामी केही ख्रिस्टीय भजनहरूको साथमा परमेश्वरको जीवित वचन लिएर आएका छौँ। आशा छ आजको कार्यक्रमबाट तपाईहरूले आशिषको अनुभव गर्नुहुनेछ। कार्यक्रम अगाडि बढाउँ यो ख्रिस्टीय भजनबाट।
रमाइलो होला, घमाइलो होला, रमाइलो होला, घमाइलो होला, यीशु राजाको स्वर्गीय राजमा, यीशु राजाको स्वर्गीय राजमा रमाइलो होला। कति लेख्ने, कति पढ्ने, कति धन कमाउने हो, ओ कति लेख्ने, कति पढ्ने, कति धन कमाउने हो, आखिर सबै छोडेर एक दिन जाने हो, आखिर सबै छोडेर एक दिन जाने हो, यीशु राजाको स्वर्गीय राजमा, यीशु राजाको स्वर्गीय राजमा रमाइलो होला।
कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, परमेश्वरको वचन जीवित छ, यसमा परिवर्तन गर्ने शक्ति छ। यसले हाम्रो जीवन परिवर्तनको लागि र परमेश्वरसँगको संगति जसले हामीलाई जीवन्त बनाउँछ त्यसको लागि उहाँको वचनमा मन लगाउनु र ध्यानसँग सुन्नु आवश्यक छ। अबको समय उहाँको जीवित वचन सुन्ने बेला भएको छ। तपाईहरूलाई थाहै छ, यी दिनहरूमा हामी परिवर्तन भन्ने विषयमा आधारित रही प्रवचनहरू सुन्दै आइरहेका छौँ, जुन परिवर्तनले मानव जीवनमा नयाँ आशा ल्याउँदछ, सकारात्मक सोच र परिवर्तन ल्याउँदछ। सो अबको प्रस्तुतिमा धर्मशास्त्र बाइबलबाट प्रवचन सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको दोस्रो कोरिन्थी भन्ने पुस्तकको 5औं अध्यायको 1 देखि 10 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाइएको होइन। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्न उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ, किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर हो, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। यसै कारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमा हौँ चाहे अलग हौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुनेछ, किनकि हामी सबै ख्रीष्टको न्यायासनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल होस् या खराब होस् प्रतिफल पाउनेछ। येशूमाथि विश्वास गरेपछि मानिसको जीवनमा धेरै ठुलो परिवर्तन आउँछ। यो परिवर्तन बाहिरी परिवर्तन होइन, एउटा क्षणिक रूपमा देखिने परिवर्तन होइन, अनि भौतिक परिवर्तन पनि होइन, तर यो हृदयको परिवर्तन हो, अनन्तसम्म रहने परिवर्तन हो र यो जीवन परिवर्तनको कुरा हो। यो परिवर्तनले मानिसलाई एउटा ठुलो आशा दिन्छ, जुन आशाले उसलाई निराशा पार्दैन, जुन आशा उसबाट कसैले खोसेर लान सक्दैन। यो आशा निश्चित आशा हो। अहिले पढेको धर्मशास्त्रको यो खण्डले हामीलाई यही आशा दिएको छ। आजको सन्देशको शीर्षक छ नयाँ आशा दिने परिवर्तन। कुनै पनि परिवर्तनले मानिसमा केही न केही आशा ल्याउँछ। राजनीतिक परिवर्तनले देशमा अब विकास हुन्छ भन्ने आशा ल्याउँछ। देश विकास भएपछि मानिसको आर्थिक उन्नति हुन्छ भन्ने आशा गरिन्छ। येशूमाथि भएको विश्वासद्वारा मानिसमा जुन परिवर्तन आउँछ त्यो परिवर्तनले मानिसमा ठुलो आशा ल्याउँछ।
यो आशाको बारेमा आज म मुख्य तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, अनन्तसम्म रहने घरको आशा। अहिले पढेको खण्डमा यो आशाको बारेमा यसरी लेखिएको छ, हामीले बास गरेको यो पार्थिव शरीर ढलिगए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो घर छ, जो हातले बनाएको होइन। यहाँ पार्थिव शरीरको बारेमा भनिएको छ, जुन एक दिन अन्त हुन्छ। यो माटोको शरीर हो र अस्थायी हो। मानिस जन्मेपछि एक दिन मर्छ, मरेपछि उसको शरीर माटोमा मिल्छ, तर उसको आत्मा र प्राण कि त स्वर्ग कि त नरकमा जान्छ। येशूमाथि विश्वास गर्ने हरेकको आत्मा र प्राण स्वर्गमा परमेश्वरको उपस्थितिमा रहन्छ। यहाँ स्वर्गमा हुने घरको बारेमा बताइएको छ, जुन परमेश्वर आफैले बनाउनु भएको हो, जसको अन्त कहिले हुँदैन। खुसीको कुरा यो छ कि यो घर परमेश्वरले हाम्रो लागि बनाउनु भएको हो। येशूमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो ठुलो आशा हो। यो आशा तपाईको लागि पनि हो। हामी यो पार्थिव शरीर मरेपछि माटोमा मिले तापनि येशू फेरि यस संसारमा आउनुहुँदा माटोमा मिलेको शरीरले महिमित रूप धारण गर्नेछ। यो महिमित शरीर लिएर स्वर्गमा परमेश्वरले बनाउनु भएको अनन्तसम्म रहने घरमा हामी बस्नेछौँ र सदाकालभरि अनन्त अनन्तसम्म रहनेछौँ। यो नयाँ आशा हो। दोस्रो, येशूसँग सधैँभरि रहने आशा। येशूले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। येशूले यो कुरा यस संसारमा रहनुहुँदा आफ्ना चेलाहरूलाई भन्नुभएको थियो। यहाँ उहाँले आफू स्वर्गमा जाने कुरा, उहाँले स्वर्गमा गएर उहाँमाथि विश्वास गर्नेहरूका निम्ति ठाउँ तयार पार्ने कुरा र फेरि यस संसारमा फर्कने कुरा गर्नुभएको छ। येशू यस संसारमा फर्कनुको उद्देश्य उहाँलाई विश्वास गर्नेहरूलाई आफू कहाँ लैजानु हो। हाम्रो आशा यो हो कि एक दिन येशू फेरि आउनुहुनेछ, हामीलाई उहाँको साथमा लानुहुनेछ र हामी उहाँमाथि विश्वास गर्नेहरू सबै र सधैँभरि उहाँसँग रहनेछौँ। यो हाम्रो ठुलो आशा हो। यस संसारमा कोही पनि सधैँभरि रहँदैन, तर स्वर्गमा गएपछि येशूको साथमा सधैँभरि रहनेछौँ। यस संसारमा दुःख, पीडा र अनेकौं किसिमका समस्याहरू छन्, तर स्वर्गमा सधैँभरि आनन्द छ। यस संसारमा भएको सबै कुरा अस्थायी हो, तर स्वर्गमा हाम्रो स्थायी घर छ। त्यस घरमा येशूसँगै हामी सधैँभरि रहनेछौँ। यो हाम्रो आशा हो। तेस्रो, दुःखले भरिएको संसारपछि आनन्दले भरिएको स्वर्गमा रहने आशा। यो संसारमा दुःख र पीडा छ र अनेकौं किसिमका समस्याहरू छन्। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, यहाँ वास्तवमा हामी व्याकुल हुन्छौँ, चिन्ताले हामी सुस्केर हाल्छौँ। कति मानिसहरू बाहिरबाट हेर्दाखेरिमा सुखी देखिन्छन्, किनभने उनीहरू धनी छन्, सम्पन्न छन् र उनीहरूमा सबै कुरा छन्, तर भित्रपट्टि उनीहरू दुखी छन् र चिन्तित छन्। तर बाइबलले यस संसार पछिको अर्को संसारको बारेमा बताएको छ। त्यो अर्को संसार भनेको स्वर्ग हो। स्वर्गको बारेमा बाइबलमा यसरी लेखिएको छ, हेर, परमेश्वरको वास मानिसहरूमा भएको छ, उहाँ तिनीहरूमा वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। अहिले भर्खरै पढेको खण्डले स्वर्गको केही बयान गरेको छ, जहाँ परमेश्वर मानिसहरूसँग वास गर्नुहुनेछ। त्यहाँ ती मानिसहरू हुनेछन् जसलाई उहाँको प्रजा भनिएको छ। परमेश्वरको प्रजा ती हुन् जसले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्। परमेश्वरले ती मानिसहरूका आँखाबाट आँसु पुछिदिनुहुनेछ र कष्ट हुने छैन, त्यहाँ मृत्यु हुने छैन, त्यहाँ सधैँ आनन्द र रमाहट हुनेछ। येशूमा विश्वास गर्ने हरेक मानिसको निम्ति यो ठुलो आशा। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो आनन्दको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनु।
आदरणीय दर्शकवृन्द, आजको प्रवचनमा हामीले नयाँ आशा दिने परिवर्तनको बारेमा सुन्यौं। वचनमा भनिएको जस्तै कुनै पनि परिवर्तनले नयाँ किसिमको आशा ल्याउँछ। राजनैतिक परिवर्तनले देश र देशमा रहेका जनतामा देश विकासको आशा ल्याउँछ। नीति नियममा हुने परिवर्तनले जनताहरूको जीवनमा सकारात्मक र उन्नतिको आशा दिलाउँछ। त्यसरी नै येशूमाथिको विश्वासले आत्मिक जीवनमा परिवर्तन ल्याउँछ, जस्तै अनन्तसम्म रहने घरको आशा, येशूसँग सधैँभरि रहने आशा अनि दुःखले भरिएको संसारपछि आनन्दले भरिएको स्वर्गमा रहने आशा। के तपाईँ पनि यस्ता आशाहरूको बारेमा सोचिरहनु भएको छ? हामी विश्वास दिलाउन चाहन्छौँ, यदि तपाईँको विश्वास जीवित परमेश्वर अनि उहाँको पुत्र येशू ख्रीष्टमाथि छ वा भनौँ राख्नुहुन्छ भने तपाईँले सोच्नुभएका यी आशाहरू गलत होइनन्। त्यसैले आफ्नो जीवनलाई परिवर्तन गरी अनन्तको आशामा रमाउनको लागि तयार रहनुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। यशैयाको पुस्तक 64 अध्यायको 8 पद।
जसरी फुस्रो माटोलाई रूपान्तरण गरेर एउटा सुन्दर वस्तु तयार गर्ने शक्ति एक असल कुमालेसँग मात्र हुन्छ, त्यसरी नै आफ्नो जीवन, परिस्थितिहरू, परिवार, समुदाय र देशलाई रूपान्तरण गरी परिवर्तन गर्ने शक्ति ख्रीष्टमा मात्र छ। तपाईँको जीवन परिवर्तनको लागि आजैबाट हरेक दिन पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
जसरी मुरली मृगले पानीको, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, जसरी मुरली मृगले पानीको तृष्णा गर्दछ, म पनि परमेश्वरको निम्ति तिर्खाउँदछु। यो मेरो आत्मा, यो मेरो आत्मा परमेश्वरको निम्ति, यो मेरो आत्मा परमेश्वरको निम्ति, परमेश्वरको निम्ति, यो मेरो आत्मा परमेश्वरको निम्ति, परमेश्वरको निम्ति परमेश्वरको निम्ति तिर्खाउँदछ यो मेरो आत्मा, यो मेरो आत्मा। जसरी मुडुले मृग खोलाको पानीको निम्ति तृष्णा गर्दछ, प्रभु म पनि तपाईँको तृष्णा गर्दछु। Lord, I thirst for you, किनभने तपाईँ जीवनको पानीको मूल हुनुहुन्छ। Yes, Jesus. जसरी मुडुले मृगले पानीको तृष्णा गर्दछ।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, तपाईहरूमध्ये कतिजनाले कार्यक्रम वास्तविकता निरन्तर हेर्दै गर्नुभएको छ अथवा कतिको आशिषको महसुस गरिरहनु भएको छ? तपाईहरूको आशिष हामीसँग बाँड्न सक्नुहुनेछ वा भनौँ लेखेर पठाउन पनि सक्नुहुनेछ। तपाईहरूको आशिष वा कार्यक्रमप्रति लागेका कुनै पनि सल्लाह र सुझाव हाम्रो ठेगानामा पठाउन सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता ठिक 6 बजे हाम्रो भेट फेरि पनि हुने नै छ। त्यतिन्जेलसम्मको लागि म आशा लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौ। तपाईहरूको यो साता असल रहोस्, यही शुभकामना र प्रार्थना सहित बिदा माग्छु। जय मसीह, नमस्ते।